त्यो पम्फा देवीहरूलाई कसरी लगाम लगाउने? चाहे जति ठुला भ्रष्टाचार छन् सबैमा पम्फा देवीको संलग्नता हुन्छ।
2080 साल वैशाख 13 गते बुधबार प्रतिनिधि सभा बैठकमा अमरेश कुमार सिंहले दिएको अभिव्यक्ति हो यो। भ्रष्टाचारले देशलाई आक्रान्त गरिरहेको, नेपालमा भ्रष्टाचार झनै मौलाउँदै गएकोमा गणतन्त्रकी पम्फादेवीहरूको ठुलै हात रहेको सांसद अमरेशको तर्क थियो। उनै गणतन्त्रकी पम्फादेवीहरूकै कारण गणतन्त्र नै खतरामा परेकोले तत्काल ती पम्फादेवीहरूलाई लगाम लगाउन उनको माग थियो।
गणतन्त्रको पम्फादेवी जुन भ्रष्टाचारले पुरा देशलाई आक्रान्त गरेको छ र गणतन्त्र जाने स्थितिमा छ, त्यसको बारेमा सरकारको के दृष्टि छ कि त्यो भ्रष्टाचार कसरी कम गर्ने?
नेपालीमा एउटा भनाइ नै छ कि चोरको खुट्टा काट भनेर कसैले भन्यो भने सबैभन्दा पहिले चोरले नै आफ्नो खुट्टा जोगाउन खोज्छ। अमरेश कुमारले गणतन्त्रकी पम्फादेवी भनेर कसलाई भन्न खोजेका थिए, उनले नाम उल्लेख गरेका छैनन्, तर त्यसरी गणतन्त्रकी पम्फादेवी भनेर आफैले भन्न खोजेको हो भन्दै आरजु राणा प्रतिवादमा उत्रिन्छन्।
म नभएको दिनमा मेरो नामलाई इङ्कित गरेर अनेक थरी यहाँ प्रश्नहरू उठेको छ र आज पनि उठेको मैले पाएको छु। यसको लागि जसले जति क्रिटिसाइज गरे पनि मैले केही बिराएको छैन, म डराउँदिनँ।
आरजु राणा जसलाई पम्फादेवी मात्रै होइन लक्ष्मी देवीको उपनामले समेत चिन्ने गरिन्छ। लक्ष्मी देवी अर्थात् पैसा धेरै कमाएर थुपारेर राख्ने महिला। आरजु राणा जसलाई भ्रष्ट नारीको रूपमा समेत चित्रण गर्ने गरिन्छ। उसो भए यी सबै उपनामले आरजु राणालाई चिनाउने काम किन भइरहेको छ? यी सबै उपनाम सुन्ने बित्तिकै आरजु राणालाई किन चस्का पस्ने गर्छ?
तपाईँको एउटा कोड नाम राखिदिएका छन्, तपाईँले सुन्नु भएको छ कि छैन?
छैन।
लक्ष्मी देवी।
लक्ष्मी होइन, म त महालक्ष्मी हुनु पर्यो। ए यही बालुवाटारमा बसेर मेरो घरमा बसेर यसो हेर्दा ओ यो ठाउँको यो, यो ठाउँको यो, ठाउँको यो भन्न सक्ने हुनु पर्यो। त्यो अक्युज होइन, होइन,
सार्वजनिक सञ्चार माध्यमको अन्तर्वार्तामा तपाईँलाई त महाभ्रष्ट नारीको संज्ञा दिनुभयो।
होइन, होइन।
नमस्कार, म टेकमान शाक्य। तपाईँ अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। गणतन्त्रकी पम्फादेवी, महाभ्रष्ट नारी, लक्ष्मी देवी यस्तै यस्तै उपनामले आरजु राणालाई बेलाबखत घोच्ने गर्छ र उनी झस्किँदै आफूमाथि गाली बेइज्जती भएको भन्दै मुद्दा बोकेर अदालतसम्म धाउने गर्छिन्। यी शब्दहरूमा उनी डराउनु पर्ने खास कारण के हो त?
आरजु देउवा हो पम्फादेवी, मलाई थाहा छैन।
नेपालको इतिहासको सबैभन्दा भ्रष्ट फर्स्ट लेडी होइन कि सबैभन्दा भ्रष्ट लेडी हो भन्ने कुराको प्रमाणित गर्न सक्ने मसँग असङ्ख्य प्रमाणहरू छन् र उनी प्रमाण सहित म बोल्दैछु।
प्रमाणसहित तपाईँ बोल्दै हुनुहुन्छ, किनभने यो त सिरियस चार्ज हो नि सर।
एकचोटि भन्नुहोस् त, म मेरो छोरो जयवीरको कसम खाएर भन्छु, भुटानी शरणार्थी प्रकरणमा एक रुपियाँ पैसा खाएको छैन।
के हो, म मेरो छोरो जयवीरको कसम खाएर भन्छु, भुटानी शरणार्थी प्रकरणमा एक पैसा खाएको छैन।
गणतन्त्रकी पम्फादेवीबारे चर्चा गर्नुअघि पञ्चायतकालतिरको पम्फादेवीबारे चर्चा गरौँ। 2046 सालको जनआन्दोलन उत्कर्षमा पुग्दै गर्दा स्विस खाता र पम्फादेवीको चर्चा व्यापक रूपमा भएको थियो। स्विस बैङ्कको खातामा 16 करोड अमेरिकी डलर राख्ने पम्फादेवी ठकुरी को हुन् भन्दै आन्दोलनलाई चर्काइएको थियो। मानिसहरूले पम्फादेवी भनेको तत्कालीन बडा महारानी ऐश्वर्यकै छन्द नाम रहेको भनेर बुझिरहेका थिए। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको भित्तामा टाँसिएको एउटा पोस्टर मार्फत पम्फादेवी बैङ्क खाता लेखेर आन्दोलनकारीहरूले आन्दोलनलाई थप उत्तेजक बनाउने काम गरिरहेका थिए। अर्थात् जनआन्दोलन आक्रामक बनाउन पम्फादेवी स्विस खाताले खुब काम गरेको थियो। विक्रम सम्वत 2046 चैत 26 गते मध्यरातमा दलमाथि प्रतिबन्ध हट्यो र बहुदलीय व्यवस्था स्थापित भयो। बहुदलपछि पम्फादेवी र स्विस खाता प्रकरण झनै चर्किँदै गयो। खुला वातावरणसँगै महारानी ऐश्वर्यतिर लक्षित गर्दै अखबारका पाना पनि रङ्गिन थाले। विक्रम सम्वत 2048मा पहिलो संसदीय अधिवेशनकालमा समेत पम्फादेवी प्रकरणले चर्चा पाएको थियो। असार 20मा पहिलो अधिवेशनको नवौं बैठकमा नीति तथा कार्यक्रममाथि बहस चल्दै गर्दा संयुक्त जनमोर्चाका सांसद लीलामणि पोखरेलले सदनमा बोलेका थिए, पम्फादेवी भन्नेको नाममा स्विजरल्यान्डको बैङ्कमा पैसा जम्मा भयो भन्ने कुराहरू मैले सुनिरहेको छु, अर्बौं रुपियाँ जम्मा भयो भन्ने सुनिरहेको छु, जनताहरू त्यही भन्ने गर्छन्। यसै क्रममा 32 वर्षपछि 2080 साल वैशाख 13 गते बुधबार बसेको प्रतिनिधि सभा बैठकमा समेत पम्फादेवी प्रकरणको प्रसङ्ग बिउतियो। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले गणतन्त्रका पम्फादेवीहरूको फाइल खोल्न चुनौती दिए। जुन समयमा तत्कालीन उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले फाइल खोल्ने धम्की दिँदै आइरहेका थिए, त्यसै क्रममा गणतन्त्रकी पम्फादेवीहरूको पनि फाइल खोल्न अमरेश कुमारको चुनौती थियो।
गणतन्त्रको पम्फादेवी जुन भ्रष्टाचारले पुरा देशलाई आक्रान्त गरेको छ र गणतन्त्र जाने स्थितिमा छ, त्यसको बारेमा सरकारको के दृष्टि छ कि त्यो भ्रष्टाचार कसरी कम गर्ने, त्यो पम्फा देवीहरूलाई कसरी लगाम लगाउने? चाहे जति ठुला भ्रष्टाचार छन् सबैमा पम्फा देवीको संलग्नता हुन्छ।
गणतन्त्रकी पम्फादेवी शब्दको बाणले सबैभन्दा धेरै घाइते काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आरजु राणा हुन पुगिन्। अमरेशले गणतन्त्रकी पम्फादेवी आरजु राणा नै हुन् भनेर चाहिँ भनेका थिएनन्, तर पनि उनी झस्किन पुगिन्। मलाई गणतन्त्रकी पम्फादेवी भन्नेहरूलाई त्यतिकै छाड्दिन भन्दै प्रतिवादमा उत्रिन्। यतिसम्म कि भ्रष्टाचार काण्डलाई महिलाको हक अधिकारसँग लगेर जोड्दै विषयान्तर गर्न खोजिन्।
एउटा त म के भन्न चाहन्छु भने एउटा नारीले आफ्नो हैसियतमा राजनीति गरेको यो देशमा सही हुँदैन रहेछ। एउटा टर्म छ मिसोजिनी भनेको पुरुषले भनेको ठाउँमा मात्रै नारी बस्नुपर्ने, उनीहरूले भनेको मात्रै हामी भाष्य बोल्नुपर्ने, उनीहरूले भनेको मात्रै हामी एक्सर्साइज गर्नुपर्ने। त्योभन्दा अलिकति आफ्नो एउटा पब्लिक लाइफमा आयो भने पुरुषहरूलाई त्यो असह्य हुने, यो चाहिँ एउटा परिस्थिति यहाँ बनेको छ। र म नभएको दिनमा मेरो नामलाई इङ्कित गरेर अनेक थरी यहाँ प्रश्नहरू उठेको छ र आज पनि उठेको मैले पाएको छु। यसको लागि जसले जति क्रिटिसाइज गरे पनि मैले केही बिराएको छैन, म डराउँदिनँ।
आरजु राणाले आफू महिला भएकै नाताले आफूलाई खेद्ने काम भएको बताइन्। उनले पुरुषहरूको प्रभुत्व जमेको ठाउँमा महिलाहरू अघि बढेको देख्न नसक्नेहरूलाई आफूलाई गणतन्त्रकी पम्फादेवी, भ्रष्ट महिला, लक्ष्मीदेवी यस्तै यस्तै उपनाम दिएर गाली बेइज्जत गर्ने काम गरेको भन्दै आफूमाथि लागेको आरोपलाई डाइभर्ट गर्नतिर लागिन्। यसै क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद डाक्टर तोसीमा कार्कीले भ्रष्टाचारको लिङ्ग हुँदैन भन्दै आरजुलाई मुखभरिको जवाफ दिइन्। यो विषयले निकै ठुलो हङ्गामा मचियो, तर पनि आरजु राणा अनुसन्धानको दायरामा आउन सकेनन्।
मलाई उत्तर दिनु पर्यो। भ्रष्टाचारमा कहाँनिर लिङ्ग जोडिएको हुन्छ? भ्रष्टाचार मात्र होइन, यहाँ चिनारी फेरेर राष्ट्रघात भएको छ, अपराध भएको छ, कारवाही हुनुपर्छ।
तोसीमा कार्कीले यसो भनिरहँदा डाक्टर आरजु राणा भने विभिन्न सञ्चार माध्यममा गएर तोसीमाहरूलाई बच्चा केटाकेटीको संज्ञा दिँदै प्रतिवादमा उत्रिन्छन्। तोसीमा कार्कीहरू बच्चा भएको र उनीहरूलाई अहिलेसम्म पनि केही पनि थाहा नभएको भन्दै आफूलाई चोख्याउन विभिन्न टेलिभिजन च्यानल धाउन थाल्छिन्।
भ्रष्टाचारको लिङ्ग हुँदैन।
हो, भ्रष्टाचारको लिङ्ग हुँदैन, तर ऊ चाहिँ त्यही मिसोजिनीलाई काटेर हामीले बनाएको नियम कानुनबाट आएको हो। ऊ बच्चा, उसले अहिलेसम्म थाहा छैन।
महिला अधिकारको विषय उठाएर पनि भ्रष्टाचार प्रकरणमा आफूलाई प्रतिरक्षा गर्न नसकेपछि आरजु राणाले अब अमरेश कुमारमाथि गाली बेइज्जतीको मुद्दा हाल्न काठमाडौँ जिल्ला अदालत जाने निदो गर्छन्।
नियम कानुन अनुसार मैले मानहानिको मुद्दा दर्ता गरेको छु, उसले मलाई लगाएको आरोपहरू प्रुभ गरेर देखाऊ।
काठमाडौँ जिल्ला अदालतमा जेठ 25 गते गाली बेइज्जतीको मुद्दा दर्ता गरेर आरजु भने विदेश भ्रमणमा निस्किन्छन्। नेपालमा बसिरहे नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूलाई जुनसुकै समयमा पक्राउ पर्ने डरसँगै उनी विदेश भागेको चर्चा समेत भयो। त्यही समयमा पम्फादेवी भनेको आरजु राणा नै हो र भन्दै सञ्चार माध्यममा बहस समेत भएको थियो। अमरेशले नाम नै तोकेर पम्फादेवी नभनेको भन्दै युट्युब लगायत सामाजिक सञ्जाल र सञ्चार माध्यम मार्फत अन्तर्वार्ता दिनेहरूको ओहिरो लाग्न थाल्छ।
आरजु देउवा हो पम्फादेवी, मलाई थाहा छैन। मैले त यी पम्फादेवीहरु भनेपछि त अब थुप्रै चाहिँ भ्रष्ट महिलाहरू होला भन्ने सोचेको। उहाँले आफूले आफूलाई पम्फादेवी प्रमाणित गर्नुभयो।
उहाँलाई के लाग्यो भने
त्यही कुरो आरजुलाई किन लाग्यो पम्फादेवी भन्दा, मलाई किन लागेन, यो देशको अरू महिलालाई किन लागेन, यो कुरा सोध्नुपर्छ। अब पम्फादेवीहरु भनेर भन्दा म अमरेशले मलाई भने क्या, मलाई किन लागेन, अरू पार्टीको अरू महिलालाई किन लागेन? पम्फादेवी उहाँ आफै हो, म पनि थाहा पाउन चाहन्छु पम्फादेवी उहाँ आफै हो, होइन भने अरू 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 को को त्यो पनि ल्याइदिनु पर्यो। आफूले आफूलाई पम्फादेवी भनेर एउटा जननिर्वाचित स्वतन्त्र चुनाव जितेको सांसदका विरुद्ध मुद्दा हाल्न पाइन्छ? मानहानि चाहिँ अहिले सांसदमाथि भयो।
आरजु राणाको यो मुद्दामा जिल्ला अदालत काठमाडौँले मेलमिलापमा पठाउने आदेश दियो। यो सँगै आरजुले अमरेश विरुद्ध लगाएको गाली बेइज्जतीको मुद्दा त्यत्तिकै डिसमिस हुन पुग्यो। अदालती प्रक्रिया मार्फत मुद्दा डिसमिस त भयो, तर आरजु राणालाई पम्फादेवी भन्नेहरूको स्वर भने बढ्दै बढ्दै गइरह्यो। आरजु राणालाई पम्फादेवी शब्दले बारम्बार किन यसरी झस्को दिइरहन्छ? अबको खण्डमा त्यस्ता केही घटनाक्रमलाई निहालौँ। घटना नम्बर 1, नक्कली भुटानी शरणार्थी प्रकरण। आरजु राणालाई गणतन्त्रकी पम्फादेवी, भ्रष्ट नारी, लक्ष्मीदेवी यस्तै यस्तै उपनामले चर्चित बनाउने एउटा प्रकरण हो नक्कली भुटानी शरणार्थी प्रकरण, जहाँ आरजु राणाको नाम समेत पोलिएर एउटा अडियो टेप सार्वजनिक हुन्छ। सार्वजनिक भएको अडियोमा आरजु राणा र मन्जु खाँडलाई करोडौँ रुपैयाँ बुझाएको सुन्न सकिन्छ। राजनीतिक वृत्त तरंगित बन्न पुग्छ।
आरजु देउवालाई 2.5 करोड बुझायो, 6 करोड रुपियाँ त्यो बाँकी खानलाई बुझायो। मन्जुले बुझ्नुभयो घरमा गएर चाहिँ त्यो हनुमान मन्दिरभित्रपट्टि घर छ, त्यति घर बुझायो। बुझा रेकर्डसम्म छ नि त।
यो अडियोको सत्य तथ्य सार्वजनिक गर्न र आवश्यक कारबाही गर्न भन्दै आरजु राणाले नेपाल प्रहरीको साइबर ब्युरो गुहार्न पुग्छिन्। उनले साइबर ब्युरोमा लेखेको पत्रमा भनिएको छ, नक्कली भुटानी शरणार्थीका सम्बन्धमा मेरो नाम समेत जोडेर कुराकानी गरिएको अडियो रेकर्ड कहाँ, कसरी र कसले के उद्देश्यले रेकर्ड गरेका हुन्, उक्त अडियो रेकर्डबारे अत्याधुनिक प्रविधि प्रयोग गरेर सत्य तथ्य बेहोरा तत्काल सार्वजनिक गर्दै दोषीमाथि कडाभन्दा कडा कानुनी कारबाही होस् भनी यो निवेदन पेश गरेको छु। पछि प्रहरीको अनुसन्धानले त्यो अडियो फेक नभएको प्रमाणित गरिदियो। प्रहरी अनुसन्धानबाटै अडियो नक्कली भुटानी शरणार्थी प्रकरणमा नै पक्राउ परेका सन्देश शर्माको कन्ट्रोल स्याम्पलसँग मेल खाएको पुष्टि भयो। 2080 साल असार 24 गते उजुरी छानबिनको प्रगति विवरणको जानकारी गराउँदै नेपाल प्रहरीले दिएको यो जवाफले आरजु राणालाई झनै अप्ठ्यारो बनाउने काम गर्यो।
यो पुलिस कहाँ भएको टेप जुन चाहिँ 4 गते नै त्यो मान्छेले म उहाँलाई चिन्दिनँ भनेर वैशाख 4 गते चाहिँ उसको यो बयान रेकर्ड भएको रहेछ, त्यो पनि कोर्टमा दिएको डकुमेन्टमै साबित छ। 4 गते उसले म चिन्दिनँ भनेको टेप 16 गते कसरी पुलिसबाट बाहिर आयो, त्यो मेरो लागि पनि ठुलो क्वेसन हो।
समयक्रम अघि बढ्दै जाँदा आरजु राणालाई उन्मुक्ति दिने काम भयो। उनलाई काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी भएकै नाताले अनुसन्धानको दायराभित्र समेत नल्याइएको भनेर चर्को आलोचना समेत भयो।
डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर। त्यो आँट छ।
किनभने उनै देउवाकै काँधमा टेकेर प्रचण्डले सरकार हाँकिरहेका थिए। आरजुलाई समात्दा देउवाको टेको भाँचिने खतरा थियो। सत्ता र शक्तिको छत्रछायामा बसेर नक्कली भुटानी शरणार्थी प्रकरणबाट उम्किन पाए पनि उनलाई पम्फादेवी भन्नेहरूको भिड भने बढ्दै गयो। सत्ताकै छत्रछायामा बाल बाल बचेका उनी नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूमाथि मिडिया ट्रायल भएको जवाफ दिँदै हिँड्न थालिन्।
जब यो गलत हो भनेर थाहा पाउँदा पाउँदै किन बाहिर प्रेसमा लिक भयो भन्ने कुरा चाहिँ प्रश्न चिन्ह मेरो मनमा पनि छ र हामीले सोध्नु पनि पर्छ।
त तपाईँले नै यो बाहिर आउनुपर्छ भनेर पटक पटक प्रश्न गर्नुभएको थियो नि।
होइन, मैले बाहिर आउनु पर्छ भनेर भनेको कुरा त कसले बोलेको पो बाहिर आउनुपर्छ भनेको हो। जब उनीहरूलाई थाहा थियो कि यो यसमा तथ्यै छैन भनेर त्यो किन बाहिर आयो?
घटना नम्बर 2, टिकापुर जग्गा काण्ड। टिकापुर जग्गा काण्डमा समेत आरजु राणा देउवाको नाम सार्वजनिक भयो। यो काण्डमा नक्कली भुटानी शरणार्थी जसरी उम्कने ठाउँ थिएन, किनभने आरजुको नाममा 3 कट्ठा 7 धुर जग्गा रहेको सरकारी रेकर्डकै प्रमाण सार्वजनिक भइरहँदा यसमा समेत मिडिया ट्रायल भएको भन्ने ठाउँ उनीसँग थिएन। 13 वैशाख 2054मा उनले दिएको निवेदनका आधारमा त्यसको 2 दिनपछि 15 वैशाख 2054मा डाक्टर आरजु राणा देउवाले टिकापुर नगर विकास समितिबाट 3 कट्ठा 7 धुर घडेरी लिएको कागजातबाट देखिन्छ। तर यो काण्डको फाइललाई सामसुम बनाउने प्रयास भयो। यसमाथि आवश्यक अनुसन्धान प्रक्रिया नै अघि बढेन। कारबाहीको विषय त परको कुरा भयो। यो काण्डले समेत आरजुलाई गणतन्त्रकी पम्फादेवी भ्रष्ट महिलाको उपनामले चिनाउन सहयोग पुर्यायो। पछि आरजुले 50,000 रुपियाँमा किनेको भनेर जवाफ दिएर यो काण्डलाई नै डिसमिस गर्ने काम भयो।
टिकापुरको जमिन तपाईँहरू आफै गएर हेर्न जानुहोस्, 50,000मा किने हो, त्यो सबै त्यसको रिपोर्ट पनि गरिसकेको छ र मैले किनेको 52 53 सालमा हो, यो घोटाला भएको चाहिँ 68 साल हो कति पछि हो। सो त्यो कुराहरू पनि तपाईँहरू गएर हेर्नुहोस्। तपाईँहरू सबै इन्भेस्टिगेटिभ जर्नलिजम गरिरहनु भएको छ र गर्न चाहिँ म तपाईँहरूलाई प्लिज गएर हेरिदिनुहोस् भन्छु।
घटना नम्बर 3, आयल निगम घोटाला काण्ड। यसै क्रममा नेपाल आयल निगमको अर्बौं घोटाला काण्डमा समेत आरजु राणाको नाम जोडिएको भनेर सञ्चार माध्यममा समाचार प्रकाशित भएको देखिन्छ। भारतीय आयल कर्पोरेसन आइओसीबाट समेत उनले कमिसन खाँदै आएको विषय मिडिया मार्फत नै सार्वजनिक भएको थियो। भारतले रसियासँग सस्तोमा किनेको तेलमा करिब 40% मुनाफा राखेर नेपाललाई बिक्री गर्दै आएकोमा यो काण्डमा समेत आरजु राणाको संलग्नता रहँदै आएको भनेर विषय बाहिरिँदा राजनीतिक वृत्त तरंगित बन्यो भने आरजु अनुसन्धानको दायरामा आउने डरले देउवा निवास तरंगित बन्यो। तर पनि आरजु राणा देउवा अनुसन्धानभन्दा बाहिर नै रहिन्। यो काण्डले समेत उनलाई भ्रष्ट नारी, गणतन्त्रकी पम्फादेवी लगायत उपनाम दिने काममा मलजल गर्ने काम गर्यो। आरजु राणा देउवालाई भ्रष्ट नारीको रूपमा चित्रण गर्ने अर्को काण्ड हो बतास समूहसँग नेक्सस प्रकरण। नारायणहिटी दरबार सङ्ग्रहालय परिसरभित्र रेस्टुरेन्ट सञ्चालन गर्न जथाभावी संरचना निर्माण गर्न थालेपछि व्यावसायिक समूह बतास ग्रुप विवादमा घेरिएको थियो। यो समूहले हात हालेका अन्य थुप्रै व्यवसाय पनि विवादित बनेका छन्। बतास ग्रुपले आफ्नो राजनीतिक तथा प्रशासनिक पहुँचको फाइदा उठाउँदै सार्वजनिक तथा सरकारी सम्पत्तिहरू चलन चल्तीभन्दा निकै सस्तोमा हात पारेको भन्दै सामाजिक सञ्जाल तरंगित बन्दै गयो। यो समूहसँग समेत आरजु राणाको नेक्सस रहेको विषय बाहिरियो। बतास फाउन्डेसनको सल्लाहकारमा देउवा पत्नी आरजु राणाको पनि नाम रहेको विषयले चर्चा पायो। यो काण्डबाट बच्नका लागि समेत आरजुले निकै ठुलो तिगदम गरिन्। बतास समूहसँग आफ्नो कुनै संलग्नता नरहेको भनेर प्रेस विज्ञप्ति नै जारी गर्नु पर्यो। घटना नम्बर 5, पैसा असुलेर भ्रष्ट नेताहरूलाई टिकट दिएको काण्ड। आरजु राणा जसमाथि भ्रष्ट नेताहरूबाट करोडौं रकम असुल गरेर चुनावमा टिकट बिक्री गर्ने काम गरेको आरोप समेत लाग्ने गरेको छ। नेपाली काङ्ग्रेसभित्र पैसाको लागि भ्रष्टाचारीहरूको संरक्षण गर्ने गरेको उनीमाथि आरोप लागेको छ। काङ्ग्रेसको सभापति शेरबहादुर देउवा छन्, तर छायामा बसेर आरजु राणाले नै काङ्ग्रेस चलाइरहेको, आरजुले नै सत्ता सञ्चालन गरिरहेको विषय समेत बाहिरिने क्रम रोकिएको छैन। यो आरोपबारे समेत प्रश्न पार्नुपर्ने बाध्यता आरजु राणालाई अहिले पनि छ।
नेपाली कङ्ग्रेसबाट सरकारमा जानेको नाम पारित गर्नलाई या मन्त्री हुनलाई तपाईँले मुन्टो नहलाउँदासम्म हुँदैन, यो त सत्य हो नि।
हो र बाबा बाबा।
यतिसम्म कि तत्कालीन अर्थमन्त्री जनार्दन शर्मासँग मिलेर अर्बौं रुपैयाँ घोटाला काण्ड मचाएको आरजुमाथि आरोप छ। यो घोटाला काण्डको मुख्य योजनाकार नै आरजु राणा रहेको र भ्रष्टाचारबाट सङ्कलन गरिएको रकम विदेशमा छोराको खातामा लुकाएको चर्चा समेत काङ्ग्रेसभित्रै व्यापक रूपमा हुने गरेका समाचारहरू सार्वजनिक भएका छन्। तर पनि अहिलेसम्म आरजु राणामाथि कारबाहीको कुरा परको कुरा अनुसन्धानको दायरामा समेत ल्याउन सकिएको छैन। यसै क्रममा शेरबहादुर देउवाको आडमा आरजु राणा देउवाले गरेका असंख्य प्रमाणहरू हामीसँग रहेको भन्दै एमाले नेता महेश बस्नेतले एउटा अन्तर्वार्ता दिएका छन्। इतिहासको सबैभन्दा भ्रष्ट लेडी आरजु राणा भएको प्रमाणित गर्न सक्ने आधार र प्रमाण आफूसँग रहेको भन्दै महेश बस्नेतले बोलेका छन्।
आरजु देउवाको बाँकी जीवन चाहिँ जेलमा बित्छ भन्ने लाग्छ। नेपालको इतिहासको सबैभन्दा भ्रष्ट फर्स्ट लेडी होइन कि सबैभन्दा भ्रष्ट लेडी हो भन्ने कुराको प्रमाणित गर्न सक्ने मसँग असङ्ख्य प्रमाणहरू छन् र उनी प्रमाणसहित म बोल्दैछु, म प्रमाणसहित बोल्दैछु, प्रमाणसहित बोल्दैछु।
प्रमाणसहित तपाईँ बोल्दै हुनुहुन्छ, किनभने यो त सिरियस चार्ज हो नि सर, सिरियस चार्ज हो नि होइन? उहाँलाई कोही मान्छेको मानहानि हुनसक्छ।
आवश्यकता पर्यो भने म असङ्ख्य प्रमाणहरू पेश गर्न पनि सक्छु। भ्रष्टाचारको जगमा बनाइएका महलबाट कसैले मलाई च्यालेन्ज गर्छ भने त्यो हर च्यालेन्ज चाहिँ म स्वीकार्न तयार छु।
महेश बस्नेतले भनेअनुसार त झनै आरजु राणामाथि गहिरो गरेर छानबिन गर्नुपर्ने देखियो। तर अहिले आरजुमाथि अनुसन्धानको कुरा त परको भयो, उनी विरुद्ध बोल्ने हिम्मत समेत महेश बस्नेतहरूको छैन। किनभने आरजु राणाकै काँधमा टेकेर केपी शर्मा ओली प्रधानमन्त्रीमा आसिन्छन् भने आरजुको चित्त दुखाएकै दिन वर्तमान सरकार ढल्नेवाला छ। आफैले कुनै समय संसारकै भ्रष्ट लेडी, गणतन्त्रकी पम्फादेवी भनेर करार गरिएकी पात्रलाई अहिले आरजु भाउजू जय नेपाल भनेर नमस्कार गर्नुपर्ने बाध्यता महेश बस्नेतहरूलाई छ। आरजु राणालाई गणतन्त्रकी पम्फादेवी, लक्ष्मी देवी, संसारकै भ्रष्ट लेडीको रूपमा जति चित्रित गरे पनि, जति चिच्याए पनि उनी यो राज्य व्यवस्थामा पम्फादेवी, लक्ष्मी देवी या भ्रष्ट लेडीको सूचीमा पर्ने सम्भावना भने निकै देखिन्छ। किनभने गणतन्त्र आरजु राणाहरूकै पेरिफेरीमा घुमिरहेको छ। यो भिडियोमा जे जति काण्डहरूको चर्चा गरियो ती सबै काण्डहरूको अनुसन्धानको दायरामा समेत आउन नसकेको व्यक्तिलाई हामीले कसरी गणतन्त्रकी पम्फादेवी, संसारकै भ्रष्ट महिला र लक्ष्मी देवीको उपनाम दिन सक्छौँ र? अनि आरोप नै पुष्टि नभएको व्यक्तिलाई भ्रष्ट लेडी या गणतन्त्रकी पम्फादेवी भनेर नाम राखेर अमरेश कुमार सिंहहरूले जस्तै गरेर गाली बेइज्जतीको मुद्दा खेप्ने रहर पनि छैन हामीलाई। यो त आम नागरिकले मूल्याङ्कन गर्ने विषय भयो। आरजु राणा त्यस्ता उपनामले सजिन लायक मान्छे हुन् कि होइनन् त? तपाईँ आफ्नो धारणा तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। अर्को भिडियोमा नयाँ विषयसहित उपस्थित हुनेछौँ।